अनौपचारिक हिसाबले घटनाको सम्बन्धमा जानकारी आइसकेपछि सम्बन्धित निकायले त्यसमा चाहिँ जो प्राइम निकायको छ, निकाय छ, त्यो निकायले त्यसमा चाहिँ हामी भूमिका निर्वाह गर्न चाहिँ अनुरोध गर्छौँ। र हामीसित आइसकेको त्यो विषयलाई सेटल गर्ने सम्बन्धमा प्राइमेरी रोल राष्ट्रिय मानव अधिकार आयोगको नभएर कानुन कार्यान्वयन गर्ने निकायको भएको नाताले एउटा चाहिँ अर्को यसको उपाय के हो भने कोअर्डिनेसन हो, समन्वय र सहकार्य। सबै नेपाल प्रहरीको आफ्नो अथोरिटी छ, राष्ट्रिय मानव अधिकार आयोगको आफ्नो अधिकार छ, मान्यज्यूको आफ्नो एउटा चाहिँ काम गर्ने अधिकार छ, अनि कानुन व्यवसाय गर्ने बार एसोसिएसनको आफ्नो एउटा म्यान्डेट छ, सबैसित आफ्नो आफ्नो म्यान्डेट छ। तर यो म्यान्डेट हुँदाहुँदै पनि सबै यो विषय कहीँ कहीँ सबैसित यो विषय बोकिने पनि हो। तर यो विषयलाई काम गरिराख्दाखेरि देखिएका अप्ठ्यारा समस्याहरूलाई यसलाई अलिकता कसरी चाहिँ उगाउँदै सहज बनाउने भन्ने सम्बन्धमा समन्वय सहकारको विषय चाहिँ महत्त्वपूर्ण हुन्छ र त्यो भइरहेको छ। तर अझै यसलाई चाहिँ स्ट्रङ बनाउनु पर्छ र यो काम गर्ने सन्दर्भमा विभिन्न किसिमका आइरहेका सही गलत इन्फर्मेसनहरूले यसलाई झन् बोझिलो बनाउँछ। त्यो हिसाबले यसलाई चाहिँ सहज बनाउने सन्दर्भमा समन्वय सहकार जरुरी छ। र आयोगले रणनीतिक ढङ्गले भन्नुपर्दाखेरि आयोग स्थापना हुँदाको विकासको क्रमलाई हेर्ने हो भने धेरै किसिमका समस्या थियो। तर अहिलेको दिनमा राष्ट्रिय मानव अधिकार आयोग महिला अधिकारको महिलाको आयोगमा रहेको मानव संसाधनको उपस्थिति हेर्ने हो भने लगभग आयोगमा रहेको कर्मचारीमध्ये 50% कर्मचारी महिला हुनुहुन्छ। तर छ फेरि तर जनकपुर रहेको कार्यालयमा महिला कर्मचारी कति हुनुहुन्छ भन्ने सन्दर्भमा त्यो चाहिँ समस्या कमी छ। एकजना मात्रै महिला अफिसर हुनुहुन्छ। त्यसले गर्दाखेरि यो जनशक्ति टोटालिटीमा के छ भन्दा पनि जहाँनिर समस्या छ, जहाँनिर अफिस छ, त्यहाँनिरको स्थिति के छ भन्ने त्यो अलिकति च्यालेन्ज छ। यो अर्को सँगसँगै अझै हेर्ने हो भने यो मानव संसाधनको हिसाबले हेर्ने हो भने अरू मेसिनरीहरूमा रहेको होइन, नेपालको संविधान जुन अहिले जारी छ त्यो संविधानले समानुपातिक समावेशी सिद्धान्त जुन इन्फोर्स गर्यो त्यसको रिजल्ट अहिलेसम्म धेरै हामी चाहिँ महिलाको सहभागिता प्रतिनिधित्व धेरै पाएका छौँ। तर अझै जुन हिसाबको हुनुपर्ने त्यो नभएको कारणले पनि यो विषय अझै जटिल बन्दै गइरहेको छ।